हजुरहरूलाई बेगोनिया फुल चाहिँ कसरी हुर्काउने अनि त्यो चाहिँ फुलेपछि मरिहाल्छ, बचाउनै गाह्रो हुन्छ भन्ने साथीहरूलाई चाहिँ एउटा मैले जानेको केही टिप्सहरू भन्न गइरहेको छु।
ये बड़ी अच्छी बात कही आप।
Oh my God! Wow!
अरे कहना क्या चाहते हो?
जस्तो साथीहरू, बेगोनिया फुल कस्तो मजाले फुलेको छ। हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. फेरि पनि यहाँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई बेगोनिया फुल चाहिँ कसरी हुर्काउने अनि त्यो चाहिँ फुलेपछि मरिहाल्छ, बचाउनै गाह्रो हुन्छ भन्ने साथीहरूलाई चाहिँ एउटा मैले जानेको केही टिप्सहरू भन्न गइरहेको छु। अनि ध्यान दिएर सुन्नुहोला अनि त्यसरी नै सेयर गर्नुहोला अनि राम्रो हुन्छ भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नु, के कस्तो लाग्छ, राम्रो लाग्यो भने like, comment, share and subscribe गर्नुहोला। अनि सबैको घरमा बेगोनिया फुल त्यस्तै राम्रो फुलाउनु होला है त। ल हेर्नुहोस् त साथीहरू, बेगोनिया फुल कस्तो मजाले फुलेको छ। यो फुल मैले उमारेको लगभग 2 देखि 2.5 महिना भयो होला। यहाँनिर चाहिँ अलिक चिसो हो नि त, चिसो खासमा यो चिसो ठाउँमै प्रायः जसो हुन्छ। अनि उमार्नु चाहिँ अलिक धेरै टाइम लाग्दो रहेछ। त्यस पछाडि चाहिँ कति चाँडै फुल्ने क्या, कस्तो मजाको हेर्नु त, दामी फुलेको छ। अनि यसको कोपिलाहरू पनि ज्यादा लागिरहेछ, अब दामी फुल्छ। अनि यो फुल चाहिँ सबैलाई मनपर्ने, तर सबैले भन्नुहुन्छ कि यो फुल चाहिँ बचाउने चाहिँ कसरी, मरिहाल्छ, किनेर त बिरुवा ल्यायो तर मरिहाल्छ। मैले पनि त्यस्तै हो, पोहोर किनेर लिएको थिएँ, 500 किनेर लिएको थिएँ है, यस्तै फुलेकै लिएको थिएँ। अनि त्यस पछाडि मरिहाल्यो क्या। अनि मम्मीले मलाई कराउनु पनि भयो, यत्रो महँगो लगाएर ल्याइस् त मरिहाल्यो, खर्च यत्रो पैसा खर्च गरेर हेर भन्नुभयो। त्यस पछाडि मैले मरिसकेपछि त्यसलाई कोट्याएर हेरेँ, यहाँभित्र के हुँदो रहेछ, यसको किराले खाएर हो कि के हो र भनेको सानो बल्ब हुँदो रहेछ, आलुको जस्तो सानो सानो दानाहरू हुँदो रहेछ। अनि अब यस्तो फुल अलिक ठुलो छ भने त्यहाँ अलिक धेरै पनि दानाहरू लागेको हुनसक्छ, अब सानै बिरुवा छ भने एउटा मात्रै पनि हुनसक्छ। अब त्यहीँबाट अर्को बिरुवा जगाउनु चाहिँ सकिँदो रहेछ साथीहरू। अनि त्यसलाई रोपेर फेरि उमारेर यस्तै फुलाउन सकिन्छ। अनि खासमा यसको चाहिँ अलिक पानी ज्यादा भएको हुन्छ, डाँठमा पातमा पानी ज्यादा भएको हुने कारणले गर्दाखेरि यसलाई ज्यादा पानी लाउनु हुँदैन। अनि पानी लाउँदा फेरि यसको पातहरूमा लाग्ने गरी पानी लाग्ने गरी चाहिँ पानी लगायो भने चाहिँ ढुसी आएर यो सबै पातहरू कुहेर यति मजाले फुल्दा फुल्दै पनि यो मर्न सक्छ। त्यही भएर यसलाई चाहिँ आफ्नो बच्चाहरूलाई जति स्याहार गरिन्छ नि त्यति स्याहार गरेरै हुर्काउनु पर्ने हुन्छ साथीहरू। अनि त्यस पछाडि यसलाई चाहिँ ज्यादा घामले भेट्ने ठाउँमा अनि सिधै पानीले पनि पर्ने ठाउँमा, पानीले भेट्ने ठाउँमा पनि राख्नु हुँदैन। त्यस पछाडि चाहिँ यस्तै मजाले फुलाउन सकिन्छ। यति चाहिँ केयर गर्यो भने यसलाई यत्तिकै मजाले फुलाउन सकिन्छ साथीहरू। दामी फुलेको छ अनि मेरो पनि फेभरेट फुल हो। धेरैचोटि मारेर अब चाहिँ मैले कसरी चाहिँ हुर्काउन सकिँदो रहेछ भन्ने कुरा खोज्दै खोज्दै आज यसपालि चाहिँ यत्तिको मजाले फुलाउन सकेँ आफै उमारेर। मम्मीले गाली गर्नुभएको थियो एकचोटि त, तर अहिले त राम्रो फुलेको छ। यसरी नै हुर्काउन सक्नुहुन्छ साथीहरू भन्दै भिडियो के कस्तो लाग्यो, भिडियोलाई लास्टसम्म हेर्नुभयो होला। अनि बेगोनिया फुललाई चाहिँ कसरी स्याहार्नु पर्दो रहेछ भन्ने कुरा मैले चाहिँ जति जाने हजुरहरूलाई स्याहार गरेको छु। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि त्यति पनि गर्नु भएन भने बेगोनिया फुललाई त्यति तरिकाले चाहिँ स्याहार गरिदिनु होला भन्दै भिडियोलाई यहीँ अन्त्य गर्छु। Bye bye.